सिद्राको अचार बनाएको। अनि अब यो
टक्क सिसीमा हालेर राख्ने, अनि झिक्दै खाँदै गर्ने।
बिग्रिँदैन हैन?
बिग्रिँदैन नि, यो सुक्खा हो, सुक्खा हो, केही गर्दैन।
घरमै बनाएको चाहिँ अचार। अब सिद्रा मसिना माछा सुकाएर बनाएको सिद्रा हो। अनि त्यो सिद्राको अचार चाहिँ यति स्वादिष्ट हुन्छ, अब स्वादको त कुरै नगरौँ, अब यति मिठो हुन्छ कि। अनि अब हामीले पनि अब थोरै मात्रामा बनाएका छौँ। तपाईँहरू पनि बनाउन सक्नुहुन्छ घरमै, त्यति गाह्रो विषयवस्तु छैन, सजिलै बनाउन सकिन्छ।
रेसिपी हालिदिएकै छ। सिद्रा मन परेर चाहिँ असाध्यै मिठो हुन्छ है।
के के चाहिँ हाल्नुपर्छ यो चाहिँ अचार बनाउनलाई, एकचोटि यसो अलिअलि थोरै ब्रिफिङ गरिदेऊ त।
यो त अनि अघि बिहान सबै अगाडि सबै दिएको छ त।
होइन, अब यो अगाडि दिएको अब यो छुट्टै भइहाल्यो, यसमा अलिकति ब्रिफिङ गरिदेऊ न।
यसमा चाहिँ अब यो पहिले धोइ पखाली गरेर सुकाउने, अनि सुकाएर चाहिँ अनि ओभानो भएपछि त्यसलाई तेलमा तार्ने, अनि त्यहाँबाट यसमा मसलाहरू चाहिँ अब पहिले तयार गर्ने भुटेर सबै थोक, जस्तो जिरा, धनियाँ, खोर्सानी, अनि त्यहाँबाट मुङ्ग्रेलो, सुप, ज्वानो, सर्स्यौँ सबै चाहिँ भुटेर उसमा राख्ने, भुटेर पिस्ने।
के के मिसा?
भुटेपछि अलिकति बास्ना आउँछ। अनि त्यस पछाडि पकाएर यो चाहिँ बनाउने। यसमा चाहिँ अलिकति भिनेगर पनि हालेर पकाएको छ मसला, होइन। यो चाहिँ सुक्खा सुक्खै छ, यो चाहिँ बिग्रिँदैन कहिले पनि,
ए, जति राखे पनि बिग्रिँदैन?
बिग्रिँदैन। यो सुक्खा चिज हो यो।
ए, राम्रो चिज पो हो त, राम्रो पो त। अनि आफूलाई आवश्यकता अनुसार जति चाहिन्छ त्यति खाने हो नि त।
हो, यो चाहिँ मासुको खानेलाई चाहिँ मासुको तिर्सना मेटाउँछ।
ए,
हँसिया खानलाई थोरै झिको टक्क मासुको स्वाद, मासु नहुँदा पनि।
मासुको स्वाद चाहिँ अब सिद्रा भन्ने अब कतिको पुरानो मानिसहरूले त अब बुझिहाल्नुहुन्छ। सिद्रा भनेको अब माछाको परिकार भनौँ न, माछाको अचार भन्दा पनि हुन्छ।
सुकाएको, मसिना माछा सुकाएको
मसिना माछा सुकाएपछि सिद्रा भन्छ, अब माछाको अचार भन्दा पनि हुन्छ, माछाको अचार भन्दा पनि हुन्छ। अब यहाँ अहिले बोतलमा चाहिँ सिसीमा राख्ने कार्य भइराखेको छ। अनि अब यो हामी अब थोरै छौँ, सङ्ख्या थोरै छ, थोरै भइसकिसकेपछि अब धेरै समयलाई पुग्छ। अब धेरै समयको लागि चाहिँ पुग्छ। अनि फेरि अब सकियो भने अनि अब आफूलाई फेरि खान मन लाग्दा फेरि फेरि बनाउन सकिन्छ। धेरै कस्टली पनि पर्दैन, सामान्य कस्टमा नै बनाउन सकिहालिन्छ। अब मैले यो सानो यसो मेमोरीको लागि यसो बनाएको चाहिँ भिडियो बनाएको छु।
बनाएर खाउन् जानुन् मान्छेले भनेर।
अघिको अर्को भिडियोमा चाहिँ यसको रेसिपी कसरी बनाउने भन्ने तरिकाहरू सबै उल्लेख गरेर चाहिँ बनाएको भिडियो छ। ल, जम्मा 2 सिसी भएछ। अब यदि 2 सिसी भएछ भने हाम्रो अब यो 3जना 4जनाको परिवार छ, पुगिहाल्छ, धेरै समयसम्मलाई पुगिहाल्छ। अब आजलाई अब मैले सानो भिडियो यहीँ एन्डिङ गरेँ।